नमस्ते। ल, एउटा कुरा सोचौँ त, संसारको सबैभन्दा राम्रो एजुकेसन सिस्टम कस्तो होला? के यो मार्कसिटमा आउने A+ र पर्सेन्टेजको दौड मात्र हो? के योभन्दा पनि गहिरो केही छ? आज हामी यही कुराको जरासम्म पुग्ने कोसिस गर्नेछौँ।
यो सबै कुराको सुरुवात हुन्छ एउटा निकै ठूलो, भनौँ न महत्वाकांक्षी प्रश्नबाट। कपिलवस्तु बहुमुखी क्याम्पसका प्राध्यापक श्री विष्णु सिंह रायमाझीले सोध्नु भएको छ, हामीले यो देश वा संसारको मात्र होइन, ब्रह्माण्डकै उत्कृष्ट शिक्षा प्रणाली कसरी बनाउन सक्छौँ? सोच्नुहोस् त, यो प्रश्नले नै हाम्रो सोचको दायरालाई कति फराकिलो बनाइदिन्छ।
अब यति ठूलो प्रश्नको जवाफ खोज्नुभन्दा पहिले हामीले एउटा अझै आधारभूत कुरामा फर्कनुपर्छ। आखिर शिक्षाको वास्तविक उद्देश्य के हो त? के यो दिमागलाई फ्याक्ट्स र फिगर्सले भर्ने काम मात्र हो वा एउटा राम्रो मान्छे बनाउने प्रक्रिया हो?
यही दृष्टिकोणलाई मान्ने हो भने शिक्षाको अन्तिम लक्ष्य भनेको सर्टिफिकेटको चाङ लगाउनु बिल्कुलै होइन, बरु यो त असल, सचेत अनि नैतिकवान मानिस बनाउने एउटा माध्यम हो। असली सफलता त त्यो हो जसले समाजमा कस्तो सकारात्मक असर पार्छ भन्ने कुराले नापिन्छ।
अब एउटा आदर्श शिक्षा प्रणालीको कल्पना गरौँ। यो चाहिँ पाँचवटा बलिया खम्बाहरूमा टिकेको हुन्छ। पहिलो त यस्तो करिकुलम जसले साइन्स र आर्ट्स दुवैलाई जोड्छ। दोस्रो, रिसर्च र नयाँ नयाँ आइडियालाई प्रोत्साहन गर्ने कल्चर। तेस्रो, टेक्नोलोजी र मानवीय चेतनाको कम्बिनेसन, जसलाई मेटा टिचिङ पनि भनिन्छ। चौथो, नैतिकता र इमोसनल इन्टेलिजेन्स। अनि पाँचौं, ग्लोबल कोलाबोरेसन, यानि कि विश्वव्यापी सहकार्य र ज्ञानको खुला आदान प्रदान।
ल, यी त भए सैद्धान्तिक कुराहरू। अब अलिकति प्र्याक्टिकल भएर वास्तविक दुनियाँमा हेरौँ न त। आज संसारमा टप पर्फर्मिङ देशहरूले शिक्षालाई कसरी हेरिरहेका छन्? त्यहाँबाट केही क्लुज त पक्कै मिल्छ।
एउटा कुरा के प्रष्ट छ भने सफलताको कुनै एउटा मात्रै बाटो हुँदैन। जस्तै साउथ कोरियामा हेर्ने हो भने त्यहाँ एकदमै कडा मेहनत र हाई इन्भेस्टमेन्ट छ। जापानमा अनुशासन र सम्मानमा जोड दिइन्छ। सिङ्गापुरमा शिक्षकहरूको ट्रेनिङ एकदमै हाई क्वालिटी हुन्छ। अनि अर्कोतिर छ फिनल्यान्ड, जहाँ विद्यार्थीको वेलबिइङ, मतलब उनीहरूको भलाइ र खुसीलाई सबैभन्दा माथि राखिन्छ।
तर यिनीहरूमध्ये एउटा सिस्टम चाहिँ यस्तो छ जसले हामीले सोच्ने गरेका परम्परागत तरिकाहरूलाई सधैँ चुनौती दिन्छ। हो, म फिनल्यान्डको कुरा गर्दैछु। आउनुहोस्, अब फिनल्यान्डको शिक्षा प्रणालीभित्र अलिक गहिरिएर हेरौँ।
ल, अब हामी सिधै फिनल्यान्डको क्लासरुमभित्र छिर्दैछौँ। यहाँका तौरतरिकाहरू साँच्चै अनौठा र सोच्न बाध्य बनाउने खालका छन्।
पहिलो कुरा त फिनल्यान्डमा बच्चाहरूले फर्मल स्कुलिङ, मतलब स्कुल जान 7 वर्षको उमेरबाट मात्र सुरु गर्छन्। सोच्नुहोस् त, 7 वर्ष! यसको पछाडिको फिलोसफी एकदमै सिम्पल छ। बाल्यकाल भनेको खेल्ने र रमाउने हो, तनाव लिने होइन।
यो अर्को कुरा सुन्दा त झन अचम्म लाग्न सक्छ। फिनल्यान्डमा 16 वर्षको उमेर नपुगुन्जेल कुनै नेसनल लेभल स्ट्यान्डर्डाइज टेस्ट नै हुँदैन। यसको मतलब के हो भने विद्यार्थीहरू परीक्षा पास गर्ने दौडोबाट मुक्त हुन्छन् र उनीहरूले साँच्चीकै सिक्ने मौका पाउँछन्।
एकछिन कल्पना गर्नुहोस् त, एउटै शिक्षकले एउटै विद्यार्थीलाई 6 वर्षसम्म पढाउँछन्। 6 वर्ष! यसले टिचर र स्टुडेन्ट बीच कति गहिरो, लगभग पारिवारिक जस्तै सम्बन्ध बनाउँछ होला। शिक्षकले हरेक बच्चाको स्ट्रेन्थ र विकनेसलाई एकदमै राम्रोसँग बुझ्न पाउँछन्।
अनि होमवर्कको कुरा गर्ने हो भने फिनल्यान्डका विद्यार्थीहरूले संसारमै सबैभन्दा कम होमवर्क पाउँछन्। उनीहरूको मान्यता के छ भने स्कुल पछिको समय आराम गर्न, खेल्न र परिवारसँग बिताउनको लागि हो। यसले उनीहरूको ओभरअल डेभलपमेन्टमा मद्दत गर्छ। फिनल्यान्डको स्कुल डेको स्ट्रक्चर पनि एकदमै इन्ट्रेस्टिङ छ। स्कुल बिहान ढिलो 9 बजे वा 9:45 बजेतिर सुरु हुन्छ। क्लासहरू जम्मा 45 मिनटका हुन्छन् र हरेक क्लासपछि 15 मिनटको ब्रेक। यो सबै विद्यार्थीको साइकोलोजीलाई ध्यानमा राखेर बनाइएको हो।
अब यो फिनिस सिस्टम चल्ने केही कोर प्रिन्सिपल्सहरू छन्। पहिलो, सबै स्कुलहरू सरकारी हुन् र कम्प्लिटली फ्री। त्यहाँ प्राइभेट स्कुल भन्ने कन्सेप्टै छैन। शिक्षामा खाना, किताब सबै फ्री। अर्को कुरा, शिक्षक बन्न मास्टर्स डिग्री कम्पलसरी छ र समाजमा टिचिङ प्रोफेसनलाई डाक्टर वा लयर जतिकै सम्मान दिइन्छ। अनि हो, स्कुल युनिफर्म पनि लगाउनु पर्दैन।
पक्कै पनि यो सफलताको पछाडि देशको लगानीको पनि ठूलो भूमिका छ। फिनल्यान्डले आफ्नो जीडीपीको झण्डै 6% शिक्षामा खर्च गर्छ।
तुलनाको लागि छिमेकी देश भारतमा यो जम्मा 3% मात्रै छ। यसले के देखाउँछ भने उनीहरूको लागि शिक्षा कति ठूलो नेसनल प्रायोरिटी हो।
ल, अब हामी यो विश्लेषणको अन्तिम चरणमा आइपुगेका छौँ। यहाँ हामी सुरुमा कुरा गरेका ती सैद्धान्तिक विचारहरू र फिनल्यान्डबाट सिकेका प्र्याक्टिकल लेसन्सहरूलाई एकै ठाउँमा जोडेर हेर्नेछौँ। फिनल्यान्डको मोडलले एउटा कुरा एकदमै प्रष्ट पार्छ। हामीले सुरुमा भनेका ती युनिभर्सल पिलर्सहरू केवल किताबी कुरा होइन रहेछन्। विद्यार्थीको वेलबिङलाई ध्यान दिने, शिक्षकहरूलाई विश्वास गर्ने र सबैलाई बराबर अवसर दिने जस्ता कुराहरू साँच्चै व्यवहारमा उतार्न सकिँदो रहेछ।
फिनल्यान्ड जस्ता सिस्टमहरूलाई लर्नर ओरिएन्टेड सिस्टम भनिन्छ, मतलब विद्यार्थी केन्द्रित प्रणाली। यो यस्तो अप्रोच हो जसले घोकेर टेस्ट पास गर्ने कुरालाई भन्दा विद्यार्थीको भलाइ, उनीहरूको क्युरियोसिटी र कन्सेप्टलाई बुझ्ने कुरालाई धेरै महत्त्व दिन्छ।
यहाँ दुईवटा फरक एजुकेसनल अप्रोचको तुलना हेरौँ। एकातिर छ एक्जाम ओरिएन्टेड सिस्टम, जहाँ टेस्ट पास गर्ने, घोक्ने, स्ट्रेस र कम्पिटिसनमा फोकस हुन्छ। अर्कोतिर छ लर्नर ओरिएन्टेड सिस्टम, जसले कन्सेप्ट बुझ्ने, क्युरियोसिटी जगाउने, वेलबिङ र कोलाबोरेसनलाई प्राथमिकता दिन्छ। अब हामीले कुन बाटो रोज्ने, त्यो नै सबैभन्दा ठूलो प्रश्न हो।
त्यसो भए यो सबै कुराबाट हामीले के सिक्न सक्छौँ त? एउटा राम्रो सिस्टमका लागि केही आधारभूत सिद्धान्तहरू के के हुन सक्छन्? सायद शिक्षकहरूलाई विश्वास गर्ने र उनीहरूलाई इम्पावर गर्ने, र्याङ्किङ भन्दा वेलबिइङलाई प्राथमिकता दिने, कम्पिटिसन होइन क्युरियोसिटीलाई बढावा दिने, शिक्षालाई सबैको लागि समान र पहुँचयोग्य बनाउने अनि एकाडेमिक र भोकेसनल दुवै बाटोलाई बराबर सम्मान दिने।
अन्तमा एउटा प्रश्न छोडेर जाँदैछु। यदि हामीले एजुकेसन सिस्टमलाई आजको दिनमा जिरोबाट, मतलब स्क्रैचबाट डिजाइन गर्ने मौका पायौं भने हामी यसको वास्तविक उद्देश्य के बनाउँथ्यौं होला? मार्क्स बनाउने मसिन उत्पादन गर्ने कि सोच्न सक्ने, क्रिएटिभ र दयालु मान्छे बनाउने? यो प्रश्नमाथि एकपटक सबैले विचार गरौँ है त।